नमस्कार, म विजेता तपाईहरुको शुभ दिनको कामना गर्दै तपाईहरुको साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेकी छु। विक्रमसम्म 2076 साल वैशाख महिनाको 20 गते शुक्रबार, सन् 2019 मे 3 तारिक। तपाईहरुकै ग्रह र गोचरलाई हेरेर ज्योतिषी महेन्द्र भण्डारीले तयार पार्नुभएको साप्ताहिक राशिफल तपाईहरुका लागि प्रस्तुत गर्दैछु। पहिलो राशि मेष राशि। व्यक्तिगत क्षमताबाट जनदेही कार्य सम्पन्न गरी नयाँ उचाइमा पुगिनेछ। सुखद पारिवारिक वातावरणलाई बाहिरी कुराले खलबल्याउन सक्छ। काममा ढिलाइ भए पनि सही मार्ग खोज्न सकिनेछ। आफ्नो गल्तीका कारण प्रेमी प्रेमिकाबीच खटपट सिर्जना हुन सक्छ। इच्छा नहुँदा नहुँदै पनि करकापमा धन खर्च गर्नुपर्ने देखिन्छ। दोस्रो राशि वृष राशि। व्यापारको सिलसिलामा विदेशी भ्रमण हुन सक्छ। प्रयासहरू सफल हुँदै जानेछन्। व्यावसायिक क्षेत्रमा सुधारको संकेत देखा पर्दैछ। धातुको कारोबारमा थप लगानी गर्दा लाभ हुने देखिन्छ। निलो रङको पहिरन तथा बोलीको प्रभावले रोकिएको काम सुचारू हुने देखिन्छ। तेस्रो राशि मिथुन राशि। खराब आचरण भएकाहरूबाट टाढै रहँदा नै आफ्नो कल्याण हुनेछ। सहयोगी हात अघि बढ्नाले आर्थिक हैरानी पर्ने छैन। शक्तिशाली व्यक्तिसँगको भेटघाटमा नौला कुरा सिक्ने अवसर जुर्नेछ। प्रेमिकाको सहयोग र सद्भावबाटै उचाइमा पुग्न सकिनेछ। पढाइको क्रममा विदेशी भ्रमण हुन सक्छ। चौथो राशि कर्कट राशि। आफ्नो व्यवसायलाई सफल बनाउन अभिभावकहरूको सुझाव लिनुपर्ने देखिन्छ। प्रशस्त आम्दानी हुने कामबाट परिवारको प्रशंसा प्राप्त हुनेछ। तपाईको भावी कार्ययोजनाको कदर पनि होला। दान पुण्यको काममा समावेश प्राप्त हुनेछ। आत्मविश्वासले आफूलाई नयाँ उचाइमा पुर्याउने देखिन्छ। पाँचौं राशि सिंह राशि। गोप्य गोप्य रूपमा गरिएको कार्यले सोचे भन्दा छिटो सफलता दिलाउनेछ। साथीभाइसँगको नगद कारोबारमा ध्यान पुर्याउनुहोला। नौलो ठाउँ यात्रा गर्ने अवसर जुर्नेछ। भेटघाटले मनोबल बढाउनेछ। भोज भतेरमा अबेरसम्म मनोरञ्जन गर्दा समयको ख्याल गर्नुहोला। छैठौं राशि कन्या राशि। मझौला किसिमका लगानीबाट धन आर्जन गर्ने सकिनेछ। सामाजिक क्षेत्रमा कार्य गर्ने अवसर जुट्नेछ। बचत गरेको सम्पत्ति उपयोग गर्दा थप फाइदा उठाउन सकिनेछ। प्रेम सम्बन्धमा सावधानीपूर्वक निर्णय लिनुमै आफ्नो भलो हुनेछ। मौसमी फेरबदलका क्रममा स्वास्थ्यको ख्याल राख्नुहोला। सातौं राशि तुला राशि। जीवनमा नयाँ उमङ्ग भर्न सेतो रङलाई प्राथमिकता दिनुहोला। नयाँ अवसर हात पर्न कठोर मेहनत गर्नुपर्ने देखिन्छ। कुनै पनि काम छिटो गतिमा सम्पन्न गर्नुपर्ने चुनौती टरिसकेको छैन। प्रेम पश्चाताप समय लिएर निर्णय गर्नुपर्ने देखिन्छ। साताको अन्त्यमा खर्चिलो भ्रमणको योग रहेको छ। आठौं राशि वृश्चिक राशि। ध्यानपूर्वक गरिएको कामले लाभ दिलाउनेछ। नयाँ कार्य सम्पन्न गर्दा आफ्नो मात्रै नभई अभिभावकको रुचिको पनि ख्याल गर्नुहोला। रोजगारीका लागि भौतारिनुपर्ने स्थिति छ। अन्तर्वार्ता तथा परीक्षामा सामेल हुँदा सचेत रहनुहोला। पहेँलो रङको प्रयोगले आशा गरेको परिणाम दिनेछ। नौौं राशि धनु राशि। रोकिएको कार्य फेरि गर्ने प्रयास गर्दा सफलता प्राप्त होला। विपक्षीले साना साना त्रुटि औल्याउन सक्छन्। लगानीले गतिलो आम्दानी हात लाग्न सक्नेछ। साताको अन्त्यतिर फजुल खर्चले पिरोल्नेछ। सातामा पाहुनाहरूसँग रमाउँदै विशेष प्रकारको आनन्द लिन सकिनेछ। दशौं राशि मकर राशि। मेहनतपूर्वक सम्पन्न गरिएको कार्यले समेत अपजस मिल्न सक्छ। शत्रु हुने हुँदा ठुलो खाले योजना अगाडि नबढाउनुहोला। लगानी नगरी मुनाफा चाहने पार्टनरसँग भेट हुन सक्छ। महत्त्वपूर्ण कार्य सम्पन्न गर्न सकिनेछ। एघारौं राशि कुम्भ राशि। परिश्रम अनुसार राम्रै फल पाइनेछ। खर्च बढ्नाले आइतबारपछि आर्थिक अभाव हुने देखिन्छ। रोकिएको काम दोहोऱ्याएर गर्दा फाइदा होला। टाढाका साथीभाइसँग लामा यात्रा गर्ने समय रहेको छ। दिगो फाइदा हुने काम सुरु हुने पनि देखिन्छ। बाह्रौं राशि मीन राशि। अभिभावकहरूको सल्लाह अनुसार चल्न सके समस्याबाट मुक्ति मिल्न सक्छ। कठोर परिश्रम गर्न समय आएको छ। दिन प्रतिदिन नजिकिँदो अवसर चुनौतीलाई थप समय दिनुपर्ने देखिन्छ। धार्मिक कार्य गर्नाले, योग गर्नेले मानसिक तनाव हटेर जानेछ। यो त भयो साताभरिको राशिफल। राशिफलले जे जस्तो भने तापनि आफ्नो कार्य गर्न नछोड्नुहोला। राम्रो सोच्नुहोस्, राम्रो हुनेछ। अर्को साता फेरि साताभरिको राशिफल लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।